म्याग्दीमा रहेका बेनी नगरपालिका र पाँचवटा गाउँपालिकाको कार्यालयका कर्मचारीलाई नवनिर्वाचित जनप्रतिनिधिहरूको स्वागत र कार्यालय व्यवस्थापनको चटारो परेको छ। कार्यालय भवन मर्मत, रङरोगन, सरसफाई, कार्यकक्ष निर्माण, फर्निचर व्यवस्थापनमा कर्मचारी व्यस्त छन्। स्थानीय तह सञ्चालनका लागि तत्कालै पूर्वाधार निर्माण गर्न सम्भव नरहेकाले हाल उपलब्ध पूर्वाधार र स्रोत साधनलाई व्यवस्थित गरी प्रयोगमा ल्याइएको छ।
नगरपालिकामा यो पुरानै भएको संरचनालाई मर्मत गर्ने, कोठाहरूलाई व्यवस्थापन गर्ने र तत्काल आफ्नै संरचना नभएको हुँदा, आफ्नो जग्गा नभएको हुँदा यसमा चाहिँ थप संरचना गर्ने अनुमति पनि नभएको हुँदा हामीले यसमै भएकालाई नै व्यवस्थित गरी यसबाट नै सुचारू गर्ने, मर्मत गर्ने, गार्डनहरू बनाउने, फर्निचर, आवश्यक सामग्रीहरू खरिद गर्नेतिर हामी लागिरहेका छौँ।
बेनी नगरपालिका, मंगला, मालिका र धौलागिरी गाउँपालिकाको कार्यालय केन्द्र रहेको साबिकका गाविस भवनबाट सञ्चालन भइरहेको छ। अन्नपूर्ण गाउँपालिकाको कार्यालय रहेको पोखरे बगर र रघुगंगा गाउँपालिकाको कार्यालय रहेको पाखापानीमा साबिक गाविसको भवन छैन। आमा समूहको भवनबाट सञ्चालन हुँदै आएको अन्नपूर्ण र रघुगंगा गाउँपालिकाको कार्यालय सञ्चालनका लागि घर भाडामा लिने तयारी भएको छ। नयाँ थपिएका र पुराना गरी एक दर्जन भन्दा बढी ओडा समेत कार्यालय भवनविहीन छ। अन्नपूर्ण 6, 7 मंगला, 4 बनेपा, 6, 8 मालिका 3, धौलागिरी 1, 4, 5, 6 र 7, रघुगंगा 6 र 8 नम्बर ओडाको कार्यालय भवन छैन। जनप्रतिनिधिहरूले ओडा तथा गाउँपालिकाको कार्यालयमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरेर जतिसक्दो छिटो गाउँबाटै सहज र सरल रूपमा सेवा सुविधा प्रवाह गर्ने व्यवस्था मिलाउन पहल गर्ने बताएका छन्।
पूर्वाधारको हिसाबले अहिले समस्या छ, तर समस्या भए तापनि हामी त्यसलाई व्यवस्थापन गर्ने क्रममा यहाँकै स्थानीय सबैसँग सहकार्य गर्दै सबै जनतासँग जनताकै छलफलमा गएर विभिन्न ठाउँमा विभिन्न वडामा जुन खालका पूर्वाधारका समस्याहरू छन् तीलाई स्थानीय स्तरबाटै जनतासँगै सहकार्य गर्दै जनतासँग चाहिँ समन्वय गर्दै ती पूर्वाधारलाई खडा गर्ने चालमा हामी अगाडि बढ्छौँ।
जनप्रतिनिधि चुनिएपछि करिब 2 दशकदेखि अधिकांश समय सदरमुकामबाट सेवा दिँदै आएका ओडा सचिवहरू कार्यकक्षमै बसेर नियमित काम गर्ने तयारीमा छन्। यद्यपि नयाँ संरचना अनुसारको प्रशासनिक र प्राविधिक जनशक्तिको व्यवस्था भइसकेको छैन। सरकारले नयाँ स्थानीय तहको कार्यालय सञ्चालन र व्यवस्थापनका लागि 1-1 करोड विनियोजन गरेको छ। स्थानीय तहको सेवा प्रवाह र गतिविधिलाई प्रभावकारी बनाउन पूर्वाधार र जनशक्ति व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।